What's up people, you're watching Yo TV HD र म तपाईँको साथी सुधीर श्रेष्ठ आज पनि आइसकेको छु with a very own show called eBuzz, which comes to every Sunday with your friend Sudhir Shrestha. र eBuzzमा चाहिँ हामी एक हप्ताभरिका टप टप न्युजहरू चाहिँ इन्टरटेनमेन्ट न्युजहरूलाई समावेश गरेर यहाँहरूको लागि प्रस्तुत गर्नेछौँ, राइट? सो अब चाहिँ समयलाई खेर नफालिकन let's go and check out the highlights of today's episode of eBuzz.
दुबो फुल्न नपाउँदै कहिले फोटो सिरानीसँग मिल्न पुग्यो। फिल्म निर्माणमा केही हदसम्म निर्माण संयमित बने पनि प्रदर्शन गर्ने शैली भने मियो बिनाको दाइँ। सफलताको घमण्डले अस्ताउनुभन्दा आफ्ना दर्शकलाई चिन्न किन कन्जुस्याइँ? आमा छोरीको मस्ती मुड भेनिस पुगेर पोखियो।
Alright, welcome back after that highlights हेर्दै हुनुहुन्छ यो टिभी एचडी स्टे कनेक्टेडमा इबज, म तपाईँको साथी सुधीर श्रेष्ठ। अब चाहिँ पहिलो न्युजतर्फ जाउँ। र पहिलो न्युज रहेको छ ए मेरो हजुर 3बाट डेब्यू गर्नुभएकी सुहाना थापा अहिले कहाँ व्यस्त हुनुहुन्छ त? यस सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
चलचित्र हिट भएपछि कलाकारको डिमान्ड त बढ्छ नै, उनीहरूको लाइफ स्टाइल नै परिवर्तन हुने गर्दछ। अझ पछिल्लो समय नेपाली फिल्म वृत्तमा नायिकाहरू फिल्मको छायाङ्कन पश्चात विभिन्न विदेशी भूमिमा रमाइलो गर्न पुग्छन्। निर्देशक निर्माता सुनिल थापा र नायिका झरना थापाकी सुपुत्री नायिका सुहाना थापा डेब्यू फिल्मबाट नै हिट भएकी नायिका हुन्। ए मेरो हजुर 3ले उनलाई दिएको सफलताले मक्ख मात्रै छैनन्, उनी उत्साहित पनि छिन्। सुहाना भन्दा पनि उनकी आमा फिल्म निर्देशक झरना थापा आफ्नो छोरीले पाएको सफलता र उनको बढ्दो क्रेज देखेर झनै दङ्ग छिन्। सायद त्यही क्रेजलाई देखेर होला आमा झरना आफ्नी छोरीका फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहन्छन्। देशमा अन्य नायिकालाई साउनले छोएका बेला सुहाना पनि रातो पहेँलो ग्राउन्डमा सजिएर आमा छोरी भेनिसमा रमाइरहेका छन्। सुन्दर सहर भेनिसमा सुहानाको पहिरनले उनको सुन्दरतामा थप चमक पनि थपिदिएको छ। झरना थापाको फेसबुकबाट साभार।
Alright, welcome back. You can see Suhana Thapa looking really beautiful. र उहाँको नेक्स्ट प्रोजेक्ट के हुनेछ भने सबैलाई मनमा खुल्छ। Anyways, best wishes to Suhana भन्दै अब एउटा छोटो मिठो ब्रेकको पालो भएको छ, त्यसपछि फर्केर आएर यहाँलाई बाँकी न्युज भनिदिनेछौँ भन्दै enjoy the break and we'll be right back. Alright, welcome back after that break. हेर्दै हुनुहुन्छ यो टिभी एचडीमा म तपाईँको साथी सुधीर श्रेष्ठको साथमा इबज। र अब चाहिँ अर्को न्युजतर्फ जाउँ। र अर्को न्युज रहेको छ अहिले कलाकारहरू आफ्नो मनपरी गरिरहेका छन् कि भन्ने एउटा पनि प्रश्न आएको छ भने त्यता नै यहाँनिर लास्ट टाइम साम्राज्ञीको उहाँको त्यो स्विमिङ पुलमा भन्दा पनि उहाँ इन्डोनेसियामा आफ्नो होलिडेमा हुनुहुन्थ्यो र उहाँको बिकिनीले चाहिँ धेरै नै अडियन्सहरूको चाहिँ आँखा तानेको थियो भने र अहिले चाहिँ धेरैको प्रश्न आइरहेको छ समयसँग नचल्दा स्टारडम घट्ला कि स्टारहरूको भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार गरेको छौँ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
कुनै पनि कलाकार रातारात हिट पनि हुन्छन् भने कुनै कलाकार उसको फिल्म रिलिजसँगै घाम अस्ताए झैँ अस्ताउन सक्छन्। कुनै बेला फिल्ममा राजेश हमाल भएकै कारण पनि दर्शक हलमा जाने गर्दथे। पछिल्लो समय उनी राजेश फिल्म पर्दाभन्दा बाहिर पारिवारिक जीवनमा रमाइरहेका छन्। हुन त हमालको फिल्मको मामलामा छनौट गर्न नसक्नु नै उनको अधोगतिको कारण बन्यो, जसको परिणाम अहिले हमाललाई कम ब्याक गर्न गाह्रो परिरहेको छ। कलाकारलाई स्टार बनाउने पनि दर्शक हुन् भने उनीहरूलाई फ्लप गराउन पनि दर्शककै हात हुन्छ। कलाकारले समय चिन्न नसक्दा उनीहरूको स्टारडम ढिलो चाँडो सकिन्छ। पछिल्लो समय केही हिट नायिकामा देखिएको अहमता भनौँ वा उनीहरूको आफ्नो घमण्ड, जुन दर्शकले माया दिन्छन् उनीहरूलाई नै नाना भाँती भन्न पनि भ्याउँछन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहमा अहिले त्यस्तै समस्या छ। उनका मस्ती गरेका तस्बिर सार्वजनिक भएपछि उनको व्यक्तिगत चासो राख्न नहुने तर्क गर्छिन्। तर यो उनले भुल्नु हुँदैन कि जो दर्शक उनलाई फिल्म हेरेर उनलाई माया गर्छन् तिनै दर्शकले आफ्नी मनपर्दी नायिका जीवनशैलीलाई निहाल्नु कुनै गल्ती हुँदैन। अहिले इन्डोनेसिया पुगेर उनले प्रेमीसँग गरेको अन्तरङ्ग तस्बिर सार्वजनिक हुँदा उनलाई हेर्ने दर्शकको दृष्टिकोण पुरै बदलिएको छ। झन उनले हात्ती चले बजार कुकुर भुके हजार भनेर आलोचना गर्नेलाई जवाफ दिएपछि दर्शक रुष्ट छन्। अर्की अभिनेत्री प्रियङ्का कार्कीका कुरा गरौँ। कुनै बेला उनलाई फिल्ममा अनुबन्धन गर्न निर्माता लामै समय कुर्ने पनि गर्दथे। तिनै प्रियङ्काको जुन तीव्रताका साथ करियर माथि चढ्यो त्यही गतिमा झर्यो पनि। राम्रो फिल्म खेल्ने तर थोरै खेल्ने सूत्र विपरीत जति आए सबै भ्याउने हिसाबले गर्दा उनको जोड घटाउ चाँडै चिप्लियो र उनी हाल आइटम डान्स र भिडभाडमै व्यस्त छिन्। तर उनको करियरमा पनि अर्को फरक बनेको थियो उनको खुल्ला प्रेम र मस्ती। जसले सम्मान दिन्छ उसलाई पनि सम्मान दिन जान्नु पर्दछ। हुन त यी प्रतिनिधि पात्र मात्र हुन्। यस्ता घमण्डले करियर नै चिप्लिएका नेपाली फिल्म नगरीमा अन्य थुप्रै उदाहरणहरू छन्। त्यसैले जो अहिले नाम र दाम दुवै कमाई गरिरहेका छन् उनीहरूको पनि समयमै यी कुरामा ध्यान जाओस्, नत्र भिडभाडमा हराउने कुन बेला आफ्नो पर्ने हो पत्तो हुँदैन। केही कलाकारलाई आफ्नो सोलो हिट भएर पनि त्यति खाली बस्नु परेको छैन। अभिनयका क्रममा त्यति तारिफ नपाएकी अभिनेत्री आँचल शर्माको हातमा फिल्मको कमी छैन। पछिल्लो पटक फिल्म दाल भात तरकारीमा देखिएकी आँचललाई उक्त फिल्म रिलिज नहुँदै 2 रुपियाँ फिल्म टिमको नयाँ फिल्म डामाडोल साइन गरेकी थिइन्। तर त्यसको छायाङ्कन सुरु हुन नसकेपछि उनले झिङ्गे दाउ साइन गरेकी छिन्। झिङ्गे दाउ कुनै समयका अब्बल निर्देशक ज्ञानेन्द्र देउजाले निर्देशन गर्नेछन्। आँचलसँगै फिल्ममा अभिनेत्री केकी अधिकारी, फिल्म बुलबुलमा चोपेन्द्र मार्फत चर्चामा आएका मुकुन भूषाल फाइनल भइसकेका छन्। फिल्ममा केकी र आँचलको प्यारालल भूमिका रहेको निर्देशक देउजाले बताए। कपनगढी सिनेमा प्रालीको ब्यानरमा निर्माण हुने फिल्मलाई निर्देशक गजेन्द्र स्वयंले निर्माण गर्नेछन्। सिन्धुली, खोटाङ, दोलखा र काठमाडौँमा छायाङ्कन हुने फिल्मलाई विष्णु कल्पितले खिच्नेछन्।
Alright, welcome back after that news. जसरी कलाकारहरूको स्टारडममा क्वेसन मार्क आएको छ, त्यसरी फिल्म मेकरहरूमा पनि कता कता एउटा प्रश्न चिन्ह चाहिँ छ। किनभने चाहिँ अहिले हरेक फिल्म एउटै प्याटर्नको बन्ने क्रममा छ। हरेक फिल्ममा कमेडी, हरेक फिल्म कमेडी जनाउनु, किनभने कमेडी नै फिल्म चलिरहेछ भन्दैमा हरेक फिल्म कमेडी नै बनाउनुपर्छ भन्ने आवश्यकता त छैन नि, होइन? दर्शकहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट पनि चाहिन्छ। जसरी बलिउड हलिउडमा कमेडी फिल्म पनि बन्छ भने यता लभ स्टोरी पनि बन्छ भने यता एक्सन मुभी पनि बन्छ र यता हरर मुभी पनि बन्छ। डिफ्रेन्ट डिफ्रेन्ट जनर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ to impress Nepali audience, right? So अनि त्यसपछि चाहिँ अनि यो प्रश्न आउला कि नेपाली फिल्म किन चल्दैन, किन यस्तो भयो, हिन्दी फिल्मलाई मात्र किन साथ, यो चाहिँ बुझ्नुपर्ने समय आइसकेको छ, राइट? सो यस्तै क्रममा चाहिँ एउटा अर्को न्युज आएको छ, कबड्डी कबड्डीको तेस्रो श्रृङ्खला आउने क्रममा छ। सो यसको गीत एउटा पनि रिलिज भएको थियो र यो गीतलाई चाहिँ चोरीको आरोप पनि लागिसकेको छ। कति चाँडै हुन्छ आजकल यस्तो कुराहरू, युट्युबमा आउनु पाएको छन्, ए यहाँनिर टुन चाहिँ मेरो चोरिएको हुन्छ है भन्ने चाहिँ चाँडै चाँडै हुन थालिसकेको छ। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबसमा।
गीत सङ्गीत भनेको त गीतकारको शब्द, भावना र सङ्गीतको लयले तयार पारिएको हुन्छ। शब्द तथा सङ्गीत, गायक गायिका सबै फरक हुँदाहुँदै पनि किन पछिल्लो समय गीत चोरीका आरोपबाट ग्रसित हुन थालेको छ नेपाली सङ्गीत जगत? त्यो त तिनै कलाकार जानुन्, तर सोमबार सार्वजनिक भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको दुबो फुल्यो बोलको गीतलाई पनि चोरीको बात लागेको छ। दुबो फुल्यो गीतलाई सङ्गीतकार आलोक श्रीले आफूले सृजना गरेको कहिले फोटो सिरानीमा बोलको गीतसँग मिलेको बताउँदै सहमति आए ठिक हुने, नत्र कानुनी उपचार खोज्ने बताएका थिए। गीतको सुरुको लय मिल्न गएको भन्दै निर्देशक तथा निर्माता रामबाबु गुरुङसँग क्षतिपूर्ति बापत आलोक श्रीले मोटो रकम माग गरेको चर्चा चुलिँदै गर्दा उनी सङ्गीतकार आलोक श्रीले गीतको सङ्गीत मिल्नु संयोग मात्र भएको र आइन्दा गीतको विषयमा कुनै विवाद नअल्झिने विषयमा दुवै टिमबीच सहमति भएको बताएका छन्। विवाद टुङ्गिएपछि निर्माण टिमले गीतमा आलोक श्रीको नाम विशेष धन्यवादमा राखेको छ।
Alright, welcome back after that news. अहिले चाहिँ कस्तो छ भने हरेक फिल्मको गीत या कुनै गीत युट्युबमा आयो भने चाहिँ सबैले ध्यान दिएर सुन्नु, कतै यो गीत उहाँबाट चोरिएको त होइन, अब कतै कता त मिल्न गइहाल्छ यस्तो कुराहरू, होइन? अब त्यस्तो कुरामा हरेक सानो सानो पोइन्टमा औँलाउनु भन्दा पनि आफै केही नयाँ गरौँ, आफै केही राम्रो काम गरौँ न भन्ने त्यो चाहिँ सोच्ने हो कि जस्तो लाग्छ। अब चाहिँ हाम्रो ब्रेकमा जाने बेला भएपछि ब्रेकपछि फर्किने यहाँलाई बाँकी न्युज बनेछ भने enjoy the break and we'll be right back. हजुर, स्वागत छ यहाँलाई हेर्दै हुनुहुन्छ यो टिभी एसडीमा म सुधीर श्रेष्ठको साथमा।
eBuzz, right? हरेक आइतबार आउने गर्छ र युट्युबमा हेर्नु भएको छ भने तपाईँको के कमेन्ट्स, कम्प्लिमेन्ट्स या मलाई के नराम्रो भन्नु मन छ या के राम्रो भन्नु मन छ भने पनि तल कमेन्ट गरेर चाहिँ लेखिदिनु होला भन्दै अर्को न्युज रहेको छ तिनवटा फिल्म, तिनवटा बिग ब्यानर फिल्म, दुईवटा नेपाली फिल्म र यता एउटा साउथ फिल्म साहुसँग चाहिँ भिडन्त भइरहेको छ यो तिनवटा फिल्मको बिच चाहिँ। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
यस वर्षको फिल्म निर्माणको सन्दर्भमा गत वर्षभन्दा तुलनात्मक रूपमा कमी आए पनि फिल्म प्रदर्शन भने व्यवस्थित र मर्यादित हुन सकेको छैन। यस वर्षको कुरा गर्ने हो भने जात्रै जात्रा बाहेक कुनै फिल्मले निर्मातालाई राहत दिन सकेका छैनन्। एकै मितिमा एकभन्दा बढी फिल्मबीच भिडन्त हुने परम्परा यो हप्ता पनि दोहोरिएको छ। शुक्रबारबाट हलमा दुई फिल्म सुपर गोर्खे र एकलव्य प्रदर्शनमा आएका छन्। दुवै सिङ्गल थिएटर लक्षित फिल्म हुन्। नाइ नभन्नु लले एकाएक हिट बनेकी अभिनेत्री ऋचा सिंह ठकुरीको विवाह पश्चातको कमब्याक फिल्म हो सुपर गोर्खे। फिल्मलाई उनकै श्रीमान राज थापा गजेन्द्रले निर्माण र निर्देशन गरेका हुन्। फिल्मलाई सौरभ लामाले खिचेका हुन्। ऋचाका अलावा यो फिल्ममा सुरज सिंह ठकुरी, निराजन लुइटेल, भूपेन्द्र छेत्री, भानु विष्ट, सचिन केसी, उत्तम विष्ट, मनोज राई लगायतका कलाकारको अभिनय रहेको छ। फिल्ममा ईश्वरी सिंह ठकुरी, रामकृष्ण सुदीप जङ थापाको लगानी रहेको छ। फिल्मलाई बनिश शाह र शालिन दुलालले सम्पादन गरेका हुन्। बिहिबार साँझ राजधानीमा भएको प्रिमियरमा फिल्मलाई राम्रो प्रतिक्रिया मिलेको छ। त्यसैगरी पारिवारिक प्रेम कथालाई मूल विषय बनाएको फिल्म हो एकलव्य, जसलाई अनमोल शर्माले निर्देशन गरेका छन्। सोनाम थापा मगर, ओसन भट्टराई, पुष्कर राउत, सुशील पोखरेल, सुषमा कार्की, महिला सिलवाल, विराग लोगुन सहितको मुख्य भूमिका रहेको फिल्मलाई गजेन्द्र दुलाल, सोनाम थापा मगर र अभि थापा मगरले निर्माण गरेका हुन्। फिल्ममा कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी, गजेन्द्र बजगाईको गीत सङ्गीत, भोजराज देवकोटाको पटकथा र संवाद, कृष्ण श्रेष्ठको छायाङ्कन, अर्जुन जीसीको सम्पादन रहेको छ।
सो अब चाहिँ हामी चाहिँ जाने बेला भइसकेको छ। I be back next week, next Sunday होइन। त्यसलाई हामी अब फिल्म रिभ्यू यसपालि छैन, हामी अर्को पालि आउँदा देखाउनेछौँ। जानुभन्दा अगाडि चाहिँ मलाई क्यामेरामा साथ दिने दिनेशजी र पूजनजीलाई धेरै धेरै धन्यवाद भन्दै म सुदेश श्रेष्ठ पनि बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला यो TV HD and stay connected. Bye.